नमस्कार सर,
नमस्कार सच्चाइ,
हजुरको नाम के हो?
मेरो गोविन्द दास हो।
हजुरको घर कहाँ छ?
इटहरी सुनसरी आइतबारमा मेरो घर हो।
हजुरले सन्त रामपालजी महाराजसँग दीक्षा कतिमा लिनुभयो?
मैले 2012मा लिएको हो।
हजुर पेसाले के गर्नुहुन्छ?
म एउटा व्यवसाय हो, म मेरो एउटा कुरियर व्यवसायको म एउटा अफिस चलाउँछु।
सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्दै हुनुहुन्थ्यो?
सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा अगाडि म पनि यो समाजमा जे प्रचलित जुन नियम छ परम्परा अनुसारको ब्रह्मा विष्णु महेश्वरको साधना समाजमा जे चल्छ, एउटा सामाजिक प्राणी भएको नाताले वल्लो घर पल्लो घर समाजमा जे देखिन्छ जे गरिन्छ त्यसैमै हामी अलिकति के थियौँ भने अलिकति व्यस्त भनौँ न, त्यही परम्परामै हामी आबद्ध थियौँ।
हाम्रो पूर्वदेखि चलिआएको ब्रह्मा विष्णु महेशको भक्ति र रीतिरिवाज परम्परा छोडेर फेरि सन्त रामपालजी महाराजजीको शरणमा किन र कसरी जानुभयो?
पुरानो परम्परालाई त्यागेर सन्त रामपालजीको महाराजको शरणमा किन जानुभयो भन्ने जुन तपाईँको एउटा प्रश्न छ, यो धेरै जनमानसमा के लागेको छ भने मलाई पनि एक दुईजना साथीहरूले त्यहाँ जाने बेला मलाई भन्नुहुन्थ्यो सन्त रामपालजी महाराजले चाहिँ यो हिन्दू धर्म विरोधी चाहिँ ज्ञान दिनुहुन्छ, तैँले यो छोडेर किन त्यहाँ जान आँटेको भन्ने कुरा मलाई उहाँहरूले भन्नुहुन्थ्यो। मनमा मलाई कता कता त्यो थियो, तर मलाई चाहिँ एउटा वास्तवमा के थियो भने म एउटा रोगबाट पीडित थिएँ। हेर्नुहोस्, घाँटीको इन्फेक्सन, माइग्रेन अनि यी चिजहरूबाट र पाइल्स हर्साको जुन मलाई ब्लड जाने दिशामा ब्लड जाने धेरै औषधि खाँदा पनि मलाई निको भएको थिएन। अनि एक दिन मैले ज्ञानगङ्गा किताब भन्ने पुस्तक जुन पढ्ने मौका पाएँ, त्यसमा मैले पछाडिपट्टि चाहिँ इन्टरभ्यूहरू देखेको थिएँ, त्यहाँ लेखिएको थियो विभिन्न किसिमका रोगहरू निको भएको। म पनि विभिन्न डक्टरहरूको शरणमा गएर आफ्नो रोग निवारणको लागि धेरै नै मैले खर्च गरिसकेका थिएँ। यतिसम्म कि तपाईँको एन्टिबायोटिक चलाउँदा चलाउँदा म आँखा कहिलेकाहीँ त आँखा पनि नदेख्ने हुन्थेँ। अब त्यो प्रब्लम परिसकेको कारणले गर्दाखेरि मैले चाहिँ यो धर्म कता के कुराहरूलाई वास्तवमा नबुझिकन त्यहाँ जाँदा त रोग निवारण हुन्छ भन्ने चाहिँ जुन पढेकोले आखिर किन नजाने त, सबै कुरा निःशुल्क भनेर लेखेको छ त्यहाँ, एकचोटि जाउँ न त, होइन, मर्ता क्या नै कर्ता भने जस्तै मैले चाहिँ वास्तवमा आध्यात्मिक ज्ञानभन्दा पनि मैले चाहिँ मेरो रोग चाहिँ निको हुन्छ त्यहाँ गएपछि पक भन्ने एउटा आशा लिएर चाहिँ म त्यहाँ गएको थिएँ।
सन्त रामपालजी महाराजजीको शरणमा गएपछि हजुरलाई के के फाइदा भयो त?
सन्त रामपालजी महाराजको शरणमा गएपछि पहिलो कुरा त मैले के सोचेँ भने त्यो रोग त मेरो साँच्चै नै मलाई त वरदान साबित भएको रहेछ। किनभने यदि त्यो रोग यदि मसँग यी रोग हुँदैन थियो भने सायद सन्त रामपालजीको शरणमा आज म पुग्ने थिइनँ होला। त्यहाँ गएँ, त्यहाँ गइसकेपछि तपाईँको त्यहाँको माहौल हेरेँ, होइन, मलाई त लाग्यो कि साँच्चै म त छुट्टै एउटा भिन्नै लोकमा आएको जस्तो लाग्यो क्या अब हात भाव। किनभने त्यहाँ हेर्छु यी सबै अनुहारहरू मैले जति देखेँ त्यहाँ आश्रमभित्र सबै मलाई लाग्छ कि यिनीहरूसँग मेरो कुनै न कुनै सम्बन्ध छ, उहाँहरूलाई चाहिँ मैले कुनै न कुनै समयमा उहाँहरूसँग मेरो भेटघाट छ। मलाई यस्तो आत्मीय भाइचाराको जस्तो महसुस भयो कि त्यहाँ उहाँहरूले देखाउनु भएको सद्भाव यति आकर्षित थियो कि वास्तवमा, किनभने एउटा परायो ठाउँमा गएर चाहिँ कहिले नगएको ठाउँमा जाँदाखेरि पनि मलाई यस्तो लागिरहेको थियो कि साँच्चै म त आफ्नो घर होइन वास्तविक घरमा चाहिँ यहाँ आएछु जस्तो मलाई फिलिङ भयो। र दोस्रो कुरा के छ भने म त पहिलोचोटि गएको आध्यात्मिक कुराको मलाई ज्ञान पनि थिएन, होइन, त्यहाँ गएर बुझेँ। त्यहाँ बुझ्दाखेरि के हो त भन्दाखेरि सन्त रामपालजी महाराजसँग चाहिँ नाम दीक्षा लिएपछि मात्रै जुन आफूलाई आध्यात्मिक त्यो लाभ हुनुपर्ने त्यो हुने हो। त्यस कारण मैले पहिलो चाहिँ मेरो के भन्छु भने जीवनमा सबभन्दा पहिलो ठुलो मैले कल्याण चाहिँ के गरेँ भने आत्मा कल्याण चाहिँ मैले त्यहाँ पाएँ। किनभने मानव जीवन यति अमूल्य रहेछ, मैले त्यो रोग त केही पनि शरीरमा रोग कायामा लागेको रोगमै हामीले चाहिँ निवारणको लागि हामी कुदिरहन्छौँ। हाम्रो जुन 84 क्रमको लागि जुन लागेको रोग थियो त्यो रोग काट्ने त छुट्टै औषधि त्यहाँ पाएँ मैले, जसले गर्दा मलाई यति म आनन्दित छु, यति खुसी छु म परमात्माको शरणमा गएर मैले यो रोग त के त्योभन्दा पनि ठुलो रोग आध्यात्मिक मार्गमा चाहिँ जुन पाउनुपर्ने थियो मोक्षको, त्यो मैले पाएँ।
हजुरलाई रोग कुन थियो वास्तविकमा, त्यो मैले भन्न खोजेको।
माइग्रेन थियो। माइग्रेन पनि कस्तो किसिमको भन्यो भने तपाईँलाई यात्रा कहीँ गएँ म अफिसको कामले कहिलेकाहीँ म यात्रा गर्नुपर्ने थियो, ट्राभलिङ गर्नुपर्ने हुन्थ्यो। त्यहाँ गएर आउँदाखेरि बेलुकासम्म मलाई चाहिँ के हुन्थ्यो भने टाउको दुख्ने एकदमै, होइन, त्यो दुखाइ यतिसम्म पीडा हुन्थ्यो कि बरु आत्महत्या गर्न पाए पनि हुन्थ्यो। त्यो पीडा सहन नसकेर मलाई त्यस्तो स्थिति हुन्थ्यो। र 2 दिन 3 दिनसम्म तपाईँको टाउको उज्यालोमा हेर्नु हुँदैन थियो मेरो आँखा। म चाहिँ के अरे रजाई लुगाभित्र चाहिँ उठेर आफ्नो टाउको छोपेर सुत्थेँ।
अरू हजुरलाई के के लाभ भयो त?
अनि अर्को मेरो घाँटीको इन्फेक्सन पनि थियो, होइन। यी कुराहरू चाहिँ मैले त्यहाँ गएपछि पहिलोचोटि प्रथम मन्त्र नाम दीक्षा लिँदाखेरि नै मलाई 50% भन्दा बढी चाहिँ त्यहीँ आनन्दित महसुस भयो। किनभने के अरे स्टार्टिङ फेसमा। र पछि म घर आएर चाहिँ जब भक्ति उहाँले दिनुभएको कुरा कन्टिन्यू गर्न थालेँ, मैले 95% 3 महिनाभित्रमा मैले यो महसुस गर्ने पाएँ परमात्माको शरणमा।
हजुर, तपाईँले भन्नुभयो सन्त रामपालजी महाराजको शरणमा आएपछि मेरो जति पनि रोग थियो, बाधा थियो, त्यो सबै निको भयो होइन। के भन्छ, अहिलेको समाजमा है परापूर्वकालदेखि चलिआएको यस्तो भक्ति साधनालाई मान्छेहरूले अर्को दिशा ट्र्याकमा लग्छ होइन। त यो तपाईँले सन्त रामपालजी महाराजको शरणमा आउनुभएको छ, यो जनचेतना जगाउने सन्त रामपालजी महाराजको एउटा उद्देश्य हुन्छ, त्यो मुख्य उद्देश्य के हो?
वास्तवमा त्यो भ्रम पनि मेरो त्यहाँ आश्रममा गएपछि टुट्यो, किनभने सन्त रामपालजी महाराजले त सनातनी जुन पूजा हाम्रो हिन्दू धर्ममा उल्लेख छ, गीता अध्याय 4 को जुन श्लोक स्पष्टमा भन्नुभएको छ यो गीता ज्ञानदाताले कि हे अर्जुन, यो योग, यो सनातनी पूजाको बारेमा त मैले आदि सृष्टिकालमा सूर्यलाई बताएको थिएँ, सूर्यले आफ्नो पुत्र मनुलाई बतायो, मनुले राजा इक्वाक्सुलाई बतायो, इक्वाक्सुबाट राजऋषिले सुने र त्यसरी अन्तिम कुलकर्ण भनिन्छ नाभिराजसम्म यो परम्परा चलेको छ। त्यो हेर्दाखेरि के देखिने पञ्चदेवको पूजाको बारेमा चाहिँ त्यहाँ विधान उहाँले बताउनु भएको छ। पञ्चदेव पूजा भनेको गणेशको पूजा, ब्रह्मा सावित्रीको पूजा, विष्णु लक्ष्मीको पूजा, शिव पार्वतीको पूजा, दुर्गाको पूजा उहाँले प्रथम मन्त्रमै दिनुभयो मन्त्र। म छक्क परेँ, एकातिर समाजले भनिरहेको छ उहाँ हिन्दू विरोधी, उहाँले त्यही पञ्चदेवकै पूजा गराइरहनु भएको छ भने उहाँ हिन्दू विरोधी कसरी हुन्छ? मलाई यही नै म चाहिँ उहाँहरूलाई चाहिँ एउटा जवाफ दिन चाहन्छु कि सन्त रामपालजी वास्तवमा हिन्दू हितैषी सन्त हुनुहुन्छ, उहाँ विरोधी होइन। किनकि उहाँहरूको आफ्नो ज्ञान चाहिँ उहाँहरूको आफ्नो जुन बाँड्दै गर्नुभएको समाजमा बाँडिराख्नु भएको उहाँको ज्ञान चाहिँ सन्त रामपालजीको ज्ञानले चाहिँ अपोजिट सिद्ध हुने भएको कारणले उहाँले आफूलाई बचाउनको लागि चाहिँ सन्त रामपालजी महाराजलाई उल्टै दोषारोपण दिनुभएको मात्रै हो। वास्तवमा सन्त रामपालजी महाराज चाहिँ हिन्दू विरोधी होइन, उहाँ हिन्दू हितैषी सन्त हुनुहुन्छ। उहाँले भन्नुहुन्छ किनभने यी जति पनि हाम्रो कमल दलहरूमा चाहिँ छन्, ब्रह्मा विष्णु महेश्वरी देवी देवताको वास छ, पहिले यिनीहरूको वन्दना गर्नुपर्छ, यिनीहरूको स्तुति गर्नुपर्छ, यिनीहरूको पूजा गर्नुपर्छ। त्यस पछाडि हाम्रो हृदयको जति पनि शरीरको कम्बलहरू खुलिसकेपछि सम्पूर्ण सुख सुविधा अटोमेटिकली उहाँ हामीलाई प्राप्त हुन्छ।
गोविन्दजी, हजुरले भन्नुभयो सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा पहिले हजुर ब्रह्मा विष्णु महेशको भक्ति साधना गर्दै हुनुहुन्थ्यो, फेरि तपाईँ ब्रह्मा विष्णु महेशको भक्ति साधना के भन्छ ब्रह्मा विष्णु महेशको भक्ति साधना गर्दै हुनुहुन्थ्यो, त ब्रह्मा विष्णु महेशको भक्ति साधना छोडेर फेरि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो? प्रायः हामीलाई सुन्नमा आउँछ कि सन्त रामपालजी महाराजजी एक हिन्दू विरोधी सन्त हुनुहुन्छ, फेरि तपाईँ पनि एउटा सन्त रामपालजी महाराजको भक्ति के भन्छ ब्रह्मा विष्णु महेशको भक्ति छोडेर सन्त रामपालजी महाराजको शरणमा जानुभएको छ, यो कुराले त प्रत्यक्ष प्रमाण दिएको जस्तो लाग्दैन र?
होइन, तपाईँले फेरि कुरा घुमाएर त्यहीँ रहनुभयो होइन। मैले अघि भनिसकेँ, जब सन्त रामपालजी महाराजले पञ्चदेवकै पूजा दिँदै हुनुहुन्छ भने प्रथम मन्त्रमा हेर्नुहोस् है, जुन ज्ञान समाजले पाइरहेको छ त्यो त आध्यात्मिक मार्गमा यदि तपाईँ प्रवेश गर्नुहुन्छ त्यो त नर्सरीको के अरे लेभलको कुरा रहेछ नि त। यो तपाईँको सन्त रामपालजी महाराजले जुन दिनुपर्ने ज्ञान, जुन शास्त्र अनुकाल शास्त्र के अरे सम्बद्ध जुन ज्ञान छ त्यो त पिएचडी ज्ञान हो। हेर्नुहोस्, किनभने किन उहाँहरूको विचार मिल्दैन भने उहाँहरू नर्सरीको ज्ञान दिँदै हुनुहुन्छ, सन्त रामपालजी महाराज चाहिँ शास्त्र अनुकूल पिएचडीको ज्ञान दिँदै हुनुहुन्छ। त्यो यसमा त पक्कै पनि भिन्न के अरे डिफ्रेन्स त देखिन्छ होइन। यदि 10 क्लास पढेको विद्यार्थीले नर्सरीको क्लासलाई चाहिँ के अरे उसले आफ्नो 10 क्लास लेभलको क्वेसन गर्छ भने त उसले त त्यो त बुझ्दैन होइन। त्यसकारण उहाँहरूलाई मेरो विनम्र अनुरोध हात जोडेर म के भन्छु भने पहिले आफ्नो धर्मग्रन्थसँग सन्त रामपालजीको महाराजले जति पनि दिनुभएको ज्ञानहरू छ पहिले मिलाउनुहोस्, हेर्नुहोस्, शास्त्र हेर्नुहोस् होइन। यदि त्यसमा पनि तपाईँले भिन्न मान्नुहुन्छ भने ठिकै छ, म पनि के अरे एउटा हिन्दू समाजभित्रकै मान्छे हो होइन, तर मैले त्यो महसुस भने पक्कै पनि गरेको छैन, किनभने त्यहाँ छुट्टै ज्ञान छ होइन, ब्रह्मा विष्णु महेश्वरदेखि माथि ब्रह्मको ज्ञान छ, यसरी चाहिँ लेभल छ होइन। अनि त्यो लेभल प्रथम मन्त्र, दोस्रो मन्त्र, तेस्रो मन्त्र, हाम्रो गीता अध्याय 17 को 23 भनेछ नि, सच्चिदानन्द घन ब्रह्म पूर्ण परमात्मालाई प्राप्त गर्ने तिनवटा विधि बताएको छ। ओम तत्सत इति निर्देश ब्रह्मण त्रिविध स्मृत भनेको छ त्यहाँ होइन। यो त उहाँहरूले त ओम मन्त्रसम्मको पनि भक्ति पूर्ण गराउनु भएको छैन होइन।
र अब अन्तमा टिभी हेरेर बसिरहनु भएको हाम्रो नेपाली भक्त समाजलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ र उहाँले सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिन चाहनुहुन्छ भने त्यसले कसरी प्राप्त गर्नु सक्नुहुन्छ? भारतमै पुग्नुपर्छ कि नेपालमा पनि केही व्यवस्था छ?
हेर्नुहोस्, म त अब सर्वसाधारण जति पनि एउटा श्रद्धालु भक्तात्माहरू हुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा साँच्चै नै हामी तत्त्वदर्शी सन्तको प्राप्त आध्यात्मिक सही गुरु प्राप्त नभएर हामी त यो 84 लाखको योनिमा भड्किरहेछौँ होइन। उहाँ सन्त रामपालजी महाराजले पूर्ण ज्ञान बताउनु भएको छ होइन। एकचोटि उहाँको ज्ञानलाई यो हेलचक्राइ नगरिकन, यसलाई नेगेटिभ नसोचिकन तपाईँको सब के अरे मनमा लागेको कपट भाव चातुर जुन छ त्यसलाई त्यागेर एउटा स्वच्छ मनले तपाईँ यो अध्ययन गर्नुहोस् होइन। यो वास्तवमै तपाईँको जीवन परिवर्तन गर्ने यसमा एउटा ज्ञान छ महाराजको, किनभने तपाईँको जीवनै मनुष्य जीवनै तपाईँको सफल हुनेछ। हेर्नुहोस्, म त उहाँहरूलाई यही भन्छु, यो रोग त कुनै ठुलो कुरो होइन। हामी यहाँबाट कुनै अर्को यात्रा गर्दैछौँ, जस्तो मानौँ काठमाडौँ जाँदैछौँ भने हामीले हेटौँडा जानलाई, तपाईँको नारायणघाट जानलाई, यो बिचका लोकहरूमा के अरे यात्रा गर्नलाई हामीले छुट्टै पैसा तिर्नु पर्दैन।
यो त रास्तामा आउने, मार्गमा आउने बाटाहरू हुन्, यो सबै हामीले निःशुल्क प्राप्त गर्छौँ भने जति पनि यो सुख सुविधाको पछि हामी लागेका छौँ, यो सुख सुविधा त पूर्ण परमात्माले सारा संसार उहाँले सृष्टि गर्नुभएको छ भने यो उहाँको लागि ठुलो विषयको कुरो होइन। तर के हुन्छ भने कुनै पनि चिज प्राप्त गर्नलाई म काहीँ केही चिज प्राप्त गर्छु भन्दाखेरि त त्यो चिजको त सुरुवात त गर्नु पऱ्यो नि त, होइन? अहिले युवा वर्गहरू कतिजना के छ भने विदेश बाहिर जान त उहाँहरू हुन्छ भने मलेसिया जान्छु अथवा अमेरिका जान्छु अथवा कहीँ जान्छु भने त उहाँहरूले त पहिले त आफ्नो प्रक्रिया त पुरा गर्नु पऱ्यो। प्रक्रिया पुरै नगरिकन तपाईँ एकैचोटि उहाँ जानु त हुन्न। र यी आध्यात्मिक धर्मगुरुहरूले के गर्नुभएको छ भने तपाईँलाई पूर्ण ज्ञान नदिकन प्रथम नर्सरीकै विद्यार्थीलाई एसएलसीको सर्टिफिकेट भिडाइरहनु भएको छ, होइन? यो कतिको उपयुक्त हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्।
सन्त रामपालजी महाराजसँग दीक्षा लिनको लागि शुल्क तिर्नुपर्छ कि निःशुल्क हो?
यो सबै निःशुल्क हो। हेर्नुहोस् है, मलाई पनि लाग्थ्यो पहिले पैसा तिर्नु पर्ला, यहाँ गएपछि खाएको बसेको यी जति पनि कुराहरूको तिर्नुपर्छ भनेको, तर होइन, बिल्कुलै निःशुल्क छ, होइन? यसको लागि एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन, होइन?
हस्, धन्यवाद।
सत साहेब।